Hello guys, welcome back to our YouTube channel. Today I am going to sharing my special journey toward the Holy Land Lumbini, the birthplace of Gautam Buddha. This is just not a ride, but an emotions filled with peace and memories. After 15 long years, फेरि म फर्किँदैछु त्यही पवित्र भूमिमा लुम्बिनी, जहाँ गौतम बुद्ध जन्मिनु भएको थियो। यो पटक भने म एक्लो छैन, सबैजना मिलेर फ्यामिली राइड, फ्यामिली ग्रुप राइडमा निस्केका छौँ। 3 bikes, 1 destinations and thousands of beautiful feelings on the road. हावा चल्दैछ, मनमा एक्साइटमेन्ट छ। The engines are ready, cameras are rolling and our heart are full of happiness. Let's roll the throttle, ride together toward the lands of peace, toward the birthplace of Gautam Buddha. नमस्कार सबैजनालाई, welcome back to my channel. आज हामी एकदम उत्साहित छौँ, एकदम एक्साइटमेन्ट छौँ। तपाईँहरूले युट्युब टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला आज हामी कहाँ जाँदैछौँ भन्दाखेरि आज हामी जाँदैछौँ Lumbini, the birth place of Gautam Buddha. मेरो भुन्टु, मेरो वाइफ, मेरो सानो दाई, मेरो गुमा दिदी सबैजना रेडी हुन लागिसक्नु भएको छ। यतिखेर चाहिँ हामी लुम्बिनी जानलाई तयारी गर्दैछौँ गाइज। अनि यता चाहिँ मेरो ठुलो जेठान दाई र यता स्कुटी र NS 200 पनि रेडी छ गाइज। यतिखेर दिनको 3 बजेको अवस्था छ, हामी एकदम एक्साइटेड छौँ। यहाँ चाहिँ हाम्रो कुसुम साली नानी हुनुहुन्छ। सबैजना रेडी भइसक्नुभयो र दाई पनि रेडी भइसक्नुभयो र म चाहिँ मेरो पल्सर N160लाई रेडी गर्दैछु गाइज। यतिखेर चाहिँ म र मेरो वाइफ हेलमेट सेटअप गर्दैछौँ। मेरो एक्जोर हेलमेट र वाइफको चाहिँ स्टिल बर्ड हेलमेट हो। दुइटैमा EGS V6 Pro Plus intercom जडान गरेको छु र कनेक्ट पनि भयो गाइज र आवाज पनि सुन्न सकिन्छ। अब चाहिँ राइडमा एकदम फन्नी एन्ड हनी भएर जाँदैछ है गाइज। आजको यो हाम्रो फ्यामिली ग्रुप राइड एकदम रमाइलो हुनेवाला छ है गाइज। आजको यो मोटो भ्लग चाहिँ सिर्फ राइड होइन है गाइज, यो फ्यामिली मोटो राइड हो गाइज। एकदम रमाइलो हुनेवाला छ। ल यतिखेर चाहिँ सबै बाइकहरू रेडी भइसक्यो, दाईहरू चाहिँ अगाडि गइसक्नु भएको छ। म पनि रेडी भएर अब निस्किन लागेको अवस्था छ गाइज। मन एकदम उत्साहले भरेको छ, एक्साइटेड छौँ गाइज, किनभने यो हो family moments of pure joy connection. ल यतिखेर चाहिँ हामी रेडी भइसक्यौँ। तपाईँहरूले देखिरहनु भएको छ गाइज, मेरो ठुलो जेठान दाई भुन्टु लासाङ र गुमा दिदी चाहिँ NS 200मा रेडी भइसक्नुभयो र मेरो सानो जेठान दाई र ठुलो हाम्रो आश्रिता साली नानी र कुसुम साली नानी चाहिँ बुलेट क्लासिक 350मा रेडी हुनुभयो र यतिखेर चाहिँ हामी घरबाट निस्केको अवस्था छ guys. Then let's roll the throttle and let's go to the Lumbini. Woohoo, wow, what a scenario guys. दामी मजा आएको छ है गाइज। आज एकदम फ्यामिली ग्रुपमा हामी तिनजना जाँदैछौँ, तिनवटा बाइकमा, मेरो N160 बाइकमा र ठुलो दाईको चाहिँ NS 200मा र मेरो सानो दाई चाहिँ हुनुहुन्छ क्लासिक 350मा। वाउ, what a दामी दामी, एकदम दामी रमाइलो आइरहेको छ गाइज। यो हो 4 नम्बर चोक गाइज। यो देख्नुभएको अगाडिको हाइवे चाहिँ महेन्द्र हाइवे हो गाइज। यो बाटो चाहिँ हामी कृष्णनगर बोर्डर, यता रुपौलिया बोर्डर, नेपालगञ्ज बोर्डरतिर लाग्न सक्छौँ, तर हामी चाहिँ यता बुटोलतिर लाग्न पर्ने अवस्था छ। यो हो महेन्द्र हाइवे। महेन्द्र हाइवे हुँदै चाहिँ हामी 30-40 मिनटको राइड गर्दै हामी चाहिँ लुम्बिनी पुग्छौँ है गाइज। वाउ, दामी रमाइलो भएको छ है गाइज। आजको मोमेन्ट चाहिँ अघि अघि NS 200मा मेरो ठुलो दाई अनि गुमा दिदी र लासाङ भुन्टु हुनुहुन्छ र मेरो पछि पछि हुनुहुन्छ मेरो सानो दाई, ठुलो साली नानी आशिता नानी अनि सानो कुसुम साली नानी। पुरा साउन्ड बाइकको आवाजहरू साउन्डहरूमा चाहिँ एकदम बबाल रमाइलो आएको छ गाइज। एकदम मजा आएको छ है गाइज। आज एकदम रोमान्टिक राइड हुनेछ, किनकि आजको यो राइड हो फ्यामिली ग्रुप राइड। यतिखेर चाहिँ हामी यो पिपोराको चेकपोस्टमा आइपुगेको अवस्था छ गाइज। यो पिपोरा चोक हो गाइज। हामी फेरि सरासर अगाडि लाग्नुपर्ने हुन्छ गाइज। यतिखेर दिउँसोको 3:30 बजेको अवस्था छ गाइज। मनमा एकदम साह्रै नै उत्साह, एकदम एक्साइटमेन्ट छ, एकदम खुसी छु गाइज। आफ्टर 15 इयर्स लेटर म फेरि जाँदैछु लुम्बिनी। मेरो चाहिँ यो सेकेन्ड टाइम हो साँच्चै भन्नुपर्दा। म फर्स्ट टाइम सानोमा 8 क्लासमा पढ्ने बेलामा चाहिँ यो लुम्बिनी गएको थिएँ। त्यसपछि त कहिल्यै समय नै मिलेन क्या गाइज। तर आज त्यो सपना पुरा हुँदैछ, त्यो भावना फेरि आउँदैछ। योचोटि चाहिँ फरक हो है गाइज, किनभने यो यात्रा मेरो केवल मेरो मात्र यात्रा होइन, यो चाहिँ फ्यामिली मोटो राइड हो सायद। यसरी फ्यामिली ग्रुपमा चाहिँ सबैजना मिलेर ग्रुप राइड गर्न चाहिँ एकदम साह्रै नै रमाइलो हुँदो रहेछ है गाइज। यतिखेर यो देख्नुभएको जङ्गल चाहिँ फार लाइनको जङ्गल हो गाइज। यो घना फार लाइनको जङ्गललाई क्रस गर्दै हामी अगाडि बढ्दैछौँ गाइज। यो महेन्द्र हाइवेमा यो महेन्द्र हाइवे चाहिँ अहिले निर्माण कार्य सुरु हुँदैछ गाइज। बिचबिचमा अलिकति अफरोडहरू पनि छ गाइज। यतिखेर चाहिँ हामी यो महेन्द्र हाइवेबाट यता राइटतिर लाग्नुपर्ने हुन्छ। यो हो लुम्बिनी जाने गेट हो गाइज, लुम्बिनी प्रवेशद्वार। यहाँबाट चाहिँ हामी लाग्नुपर्ने हुन्छ अब गाइज। हामी चाहिँ यो जङ्गलको बाटो यो लुम्बिनी प्रवेशद्वारबाट चाहिँ भित्रतिर लागिसकेको अवस्था छ गाइज। यतिखेर चाहिँ अगाडितिर हुनुहुन्छ NS 200मा चाहिँ मेरो ठुलो दाई लसङ भुन्टु र सानो दाई। ओ गड, अब चाहिँ पछाडिबाट चाहिँ हाम्रो बुलेट क्लासिकमा चाहिँ सानो दाई आउँदै हुनुहुन्छ, तर दाई चाहिँ अलिक धेरै पछि भएको कारणले चाहिँ भुल्नु भयो कि जस्तो लाग्यो गाइज। एकछिन कुर्न पर्ने अवस्था छ गाइज, सबैजना ग्रुपमा जानुपर्ने अवस्था छ, तर दाई चाहिँ अलिक धेरै नै पछि भएको कारणले चाहिँ दाई चाहिँ अर्कै बाटो जानु पनि सक्नुहुन्छ। त्यही भएर चाहिँ हामी चाहिँ एकछिन यहाँ रोकेर दाईलाई फोन गरेर यो बाटो आउनुहोस् है भनेर चाहिँ ग्रुप राइडमा जानुपर्ने अवस्था छ गाइज। यतिखेर चाहिँ हामी दाईलाई फोन गर्दैछौँ गाइज। ओ गड, ल नभन्दै दाईहरू चाहिँ अर्को बाटो लाग्नु भएछ। म चाहिँ दाईलाई पिकअप गर्नको लागि चाहिँ म र मेरो वाइफ चाहिँ वापस युटर्न लिएर चाहिँ फर्किँदैछौँ गाइज। यो महेन्द्र हाइवेतिर जो अघि हामी आएको थियो यो लुम्बिनी प्रवेशद्वारतिर, यहाँ चाहिँ हामी दाईलाई चाहिँ गएर चाहिँ एकछिन वेट गरेर लिएर आउँछौँ गाइज। नभन्दै दाईहरू चाहिँ उतातिर जान लाउनु भएको रहेछ र दाईलाई चाहिँ फोन गरेर हामी चाहिँ यो बाटो जाँदैछौँ हे भनेर चाहिँ दाईहरूलाई सिग्नल दिएर चाहिँ हामी फेरि युटर्न लिएर फेरि फर्किँदैछौँ गाइज। पछिबाट चाहिँ दाई आइसक्नुभयो बुलेट क्लासिक 350मा। सानो दाई, मेरो कुसुम साली र ठुलो आश्रिता साली, एकदम रमाइलो भएको छ गाइज। फाइनल्ली यो जङ्गलको बाटो हुँदै, यो जङ्गलको बाटो छिचोल्दै, यो हरियाली एकदम शान्त सुन्दर ठाउँ पार गर्दै हामी चाहिँ भित्र लागिसकेका छौँ गाइज। यो लुम्बिनीको बाटो हो गाइज, लुम्बिनी जाने यो अर्को बाटो हो। र फाइनल्ली हामी चाहिँ यहाँ सबैजना भेट भयौँ गाइज, हामी फ्यामिलीहरू चाहिँ भेट भयौँ र एकछिन हामी हाँसखेल गऱ्यौँ, रमाइलो पनि भयो गाइज। र ढिलो नगरिकन हामी चाहिँ फेरि अगाडि बढ्नुपर्ने अवस्था छ गाइज। फाइनली हामी सबैजना भेट भयौँ र अगाडि दाइ गइसक्नु भएको छ र सेकेन्डमा चाहिँ हाम्रो ठुलो चाहिँ दाइ गइरहनु भएको छ र लास्टमा चाहिँ म छु गाइज, किनकि पछि बसेर चाहिँ मैले भिडियो गर्छु र मोटो भ्लग गर्छु सबैलाई देखाउनुलाई गाइज। एकदम रमाइलो भएको छ है गाइज यतिखेर। वाउ, बेलुकाको सफ्ट सनलाइट, क्लिन रोड र यो हरियाली जङ्गल, वाउ what scenery, दामी भ्यू आएको छ, दामी एकदम रमाइलो भएको छ गाइज। दाईहरू अगाडि दुइटा बाइकमा, म र मेरो वाइफ मेरो N160मा क्यामेरा अन छ, वाइफले पनि मेरो आइफोन 16 प्रो म्याक्सबाट चाहिँ भिडियो बनाउँदैछ गाइज। एकदम बवाल छ है गाइज। हावाको सुस्केर, बाइकको यो बुलेट बाइकको साउन्ड, तिनटै बाइकको साउन्ड अनि इन्टरकममा मेरो वाइफसँगको हाँसो, wow everything feel perfect guys, perfect. मेरो वाइफले चाहिँ भिडियो गराउँदैछ, कहिले सेल्फी मोडमा कहिले रोडतिर, एकदम रमाइलो भएको छ गाइज। अगाडि अगाडि हाम्रो दुईवटा दाईहरू चाहिँ दुईवटा बाइकमा हिँडिराख्नु भएको छ गाइज, एकदम रमाइलो छ। Wow wow, after 15 year later I am again the road, again the way on Lumbini. यसरी फ्यामिली ग्रुप राइड गर्दा चाहिँ एकदम असाध्यै रमाइलो हुँदो रहेछ गाइज, एकदम रमाइलो फ्यामिली बोन्डिङ फिल आइरहेको छ र हरियाली होइन जङ्गलहरू एकदम रमाइलो भएको छ guys. Skies are blue and mind is completely free, so excited moment guys, दामी रमाइलो भएको छ गाइज। मेरो पल्सर N160को स्मुथ पिकअप, वाइफको हात मेरो सोल्डरमा, that's feelings was beyond the world guys. मेरो वाइफसँग कम्युनिकेसन कुराकानीले पनि एकदम धेरैभन्दा धेरै रमाइलो भइरहेको छ गाइज। एकदम आजको मौसम चाहिँ एकदम पर्फेक्ट छ है गाइज, पर्फेक्ट एकदम। मौसम पनि खुलेको छ, आकाश खुलेको छ गाइज, एकदम मौसमदार छ है गाइज। मनभित्र छुट्टै अर्कै फिलिङ्स आइरहेको छ गाइज। अगाडि सानो दाइको बाइकमा चाहिँ दुईवटा सानो नानीहरूले हात पनि हलाइरहनु भएको छ गाइज, एकदम रमाइलो भएको छ गाइज। फलोअप गर्दै हिँड्दाखेरि एकदम रमाइलो फिलिङ्स आएको छ गाइज एकदम। Oh my god, wow, so amazing and so enjoyable, unforgettable moments guys. Because this is family moments of pure joy and connection guys. And here we go toward the birthplace of Gautam Buddha, the Lumbini. Stay tuned my friend, because this is just the beginnings of a journey filled with devotions, adventure and memories guys.
यो ठाउँको हरियाली, सुनौलो घाम झुलेको अवस्था, यो सबै देख्दा चाहिँ एकदम बबाल फिलिङ्स आइरहेको छ है गाइज। यो सडकको घुमाउरो बाटो अनि यो हावाको झोकाले त झन् दामी रिफ्रेसिङ फिलिङ्स दिइरहेको छ गाइज। यो देखिरहनु भएको यो सिन चाहिँ क्याप्चर भएको छ मेरो camera DJI Osmo Action 4 Adventure Combo क्यामेराले। यो राइडिङ भाइब चाहिँ एकदम बबाल छ है गाइज, किनकि आजको यो रोड, यो वेदर पनि खुलेको छ, रोड पनि एकदम स्मुथ छ, हावा पनि एकदम मिल टाइपको छ, यो ट्राफिक पनि खासै छैन, भित्री रोड हो गाइज। वाह, तपाईँहरूले देख्न सक्नुहुन्छ यो सुनौलो सुन जस्तो यो झुलेको यो धान, यो वरिपरिको सिनहरू चाहिँ यस्तो बबाल दिएको छ एकदम गाइज। अगाडि अगाडि चाहिँ मेरो दाईहरू, पछि पछि म मेरो वाइफसँग इन्टरकममा कुरा गर्दै हिँड्दाखेरि एकदम साह्रै नै रमाइलो फिलिङ्स आउँदो रहेछ गाइज, एकदम बबाल छ है गाइज। यतिखेर चाहिँ हामीले यो बाटो बिराएको अवस्था छ र फेरि युटर्न लिएर फेरि अर्को बाटोतिर लागेको अवस्था थियो र फेरि सरासर जानुपर्ने अवस्था छ। अगाडि अगाडि मेरो दाईहरू हुनुहुन्छ, बाटो भुलेको कारणले केही छैन गाइज, एकदम रमाइलो भएको छ गाइज, एकदम एडभेन्चर फिल आएको छ गाइज। यो भ्युज त बबाल छ, सेनिक छ, ओ my God, दामी भ्युज दिएको छ, दामी एकदम रमाइलो फिलिङ्स आइरहेको छ गाइज एकदम। वरिपरि धानको यो सुनौलो सुन जस्तो झुलेको यो धान हरियाली, अघि अघि मेरो दाईहरू र बेलुकाको 4 बजीतिरको यो हावा, यो रमाइलोपन यस्तो बबाल दिएको छ गाइज, दामी। आजको वेदर मौसम चाहिँ बबाल छ है गाइज, एकदम हल्का हावा, ओहो बेलुकाको यो समय दामी भ्युज आएको छ, दामी एकदम रमाइलो छ है गाइज। देख्न सक्नुहुन्छ कस्तो रमाइलो भ्युज आएको छ गाइज। एकछिन यो क्यामेरा सेटअपको बारेमा पनि कुरा गरौँ है गाइज। मैले यो अहिले युज गरेको मेन क्यामेरा हो DJI Osmo Action 4 Adventure Combo र साइड एङ्गलमा चाहिँ iPhone 16 Pro Max नै फुटेजहरू चाहिँ निकालेको छु र मल्टी एङ्गलमा चाहिँ एकदम रमाइलो सिनेमेटिक फिल आउँछ है गाइज। ल गाइज, फाइनली चाहिँ हामी यो लुम्बिनी प्रवेशद्वार, यो लुम्बिनी इन्ट्री यो गेटमा आइपुगेको अवस्था छ गाइज। यहाँ चाहिँ हामी राइट टर्न लिएर चाहिँ लुम्बिनीतिर, लुम्बिनी गेट इन्ट्री गर्दै गरेको अवस्था देख्न सक्नुहुन्छ गाइज। एकदम झन् एक्साइटमेन्ट भएको अवस्था छ है गाइज एकदम। यो झन्डै 30-40 मिनटको राइड पछि चाहिँ हामी लुम्बिनी गेट इन्ट्री गऱ्यौँ, तर बिचमा सानो ट्विस्ट आयो है गाइज। यो हामीले बाटो चाहिँ बिरायो गाइज, हामी गुगल म्यापको सहायताले गर्दा चाहिँ अर्कै बाटो लिएछौँ। फेरि हामी चाहिँ यहाँ युटर्न लिएर फेरि जानुपर्ने अवस्था हुन्छ गाइज। यतिखेर हामीले चाहिँ बाटो भुलेको अवस्था छ र यहाँबाट चाहिँ हामी पस्नुपर्ने अवस्था भयो गाइज। यो बाटोबाट यसरी चाहिँ हामी यो गेटबाट भित्र इन्ट्री लाग्छौँ है गाइज। फाइनल्ली हामी चाहिँ यो लुम्बिनी परिसरमा आइपुगेको अवस्था छ गाइज। तपाईँहरूले देख्न सक्नुहुन्छ एकदम मनमा उत्साह लागेको छ, तर यहाँ मात्र नरहेछ, अझै अर्कैतिर लाग्नुपर्ने मोड्नुपर्ने अवस्था छ गाइज। यो रमाइलो फिलिङ्स आइरहेको छ गाइज है। बाटो पनि भुलेको अवस्था, ठाउँ ठाउँमा दुई तिन ठाउँमा चाहिँ हामीलाई बाटो भुलेको अवस्था थियो। यहाँ आएर नि बाटो भुल्दैछौँ यो गुगल म्यापको सहायताले। त्यहाँ जे होस् इन्जोएबल छ है गाइज एकदम मुभमेन्ट चाहिँ।
यसरी गुगल म्यापको सहायताले बाटो भुलेको कारणले चाहिँ हामी यो अफरोडतिर लाग्नुपर्ने अवस्था हुन्छ। यो सानो यो साँघुरो बाटोबाट हामी अफरोड हुँदै लाग्दैछौँ गाइज। मलाई त यसरी थाहा छैन, दाईहरूको फलोअप गर्दै हिँड्नेछु गाइज। अगाडि अगाडि मेरो दुईवटा दाईहरू हुनुहुन्छ NS 200मा र बुलेट क्लासिक 350मा गाइज। यसरी चाहिँ हामीले बाटो भुलेर चाहिँ कता कता घुम्दै हिँड्नुपर्ने अवस्था भएको छ गाइज। तर पनि एकदम रमाइलो भएको छ गाइज, एकदम रमाइलो छ है गाइज एकदम। र यतिखेर चाहिँ हामी मुभी सिन जस्तो भएको छ है गाइज, कसैलाई फलोअप गर्दै कतातिर बाटो भुलेर हेर्ने तर उता हुँदैछौँ गाइज। एकदम रमाइलो भएको छ गाइज है, एकदम हाँस्दै रमाइलो गर्दै जानुपर्ने अवस्था हुन्छ गाइज। ल गाइज, यहाँ चाहिँ अलिकति अफरोड पार्ट हो, यो चाहिँ अलिकति अफरोड आयो गाइज। यहाँ चाहिँ अलि हिलो छ, माटो हिलो, थोरै प्याटहोल्सले गर्दा चाहिँ अलिकति अफरोड भएको अवस्था छ। यहाँ चाहिँ दाइको NS 200 चाहिँ फसेको अवस्था छ गाइज। हामी चाहिँ सरसर लाग्नुपर्ने हुन्छ गाइज। एकदम रमाइलो पनि भयो गाइज। ल है गाइज, एकदम बाइक चाहिँ हिलोमा फसेको अवस्था छ, हामी चाहिँ हाँस्दैछौँ एकदम guys. This is real adventure ride guys, रमाइलो भइरहेको छ गाइज एकदम। ल आफ्टर 5 मिनट अफ अफरोडिङ अन्तत हामी चाहिँ यो मेन रोडमा आइपुग्यौँ गाइज। बाटो भेटायौँ गाइज। यो गुगल म्यापको सहारामा कहिले नबस्नु होला गाइज। यसरी चाहिँ हामी यो अहिले मेन रोडमा आइसकेको अवस्था छ गाइज। मेरो लेफ्टतिर देख्न सक्नुहुन्छ यो मोनुमेन्ट्सहरू होइन, र मेरो राइट साइडतिर यो भियतनाम अरू अरू ठाउँबाट चाहिँ टुरिस्टहरू चाहिँ यहाँ बौद्धिस्ट धर्मावलम्बीहरू चाहिँ व्हिलचेयरको सहाराले भए पनि यहाँ दर्शन गर्न आउनु भएको छ। फाइनल्ली हामी चाहिँ यहाँ पार्किङ एरियामा आइसक्यौँ गाइज। अब चाहिँ हामी यहीँ पार्किङमा बाइकलाई लगाउँछौँ। मेरो पल्सर N160 NS 200 bullet bike 3 generation जस्तै यो बाइकलाई चाहिँ यहीँ पार्किङ गरेर चाहिँ हामी घुम्न लाग्दैछौँ गाइज। फाइनली गाइज हामी आइपुग्यौँ the holy land, the birth place of Gautam Buddha. Wow, after 15 years later, I was finally back again to the lands of peace and enlightenment, guys. एकदम रमाइलो भएको छ गाइज। यतिखेर तपाईँले देख्न सक्नुहुनेछ म अघि अघि छु र पछि पछि मेरो वाइफ, मेरो कुसुमशाली नानी र मेरो गुमा दिदी हिँड्दै हुनुहुन्छ गाइज। रमाइलो भएको अवस्था छ गाइज। वर्षपछि आइयो गाइज। यता मेरो स्विट बुढी छ, यता मेरो साली नानी छन् अगाडि अगाडि।
म यहाँ छु।
यहाँ चाहिँ हाम्रो दिदी हुनुहुन्छ, अनि यहाँ चाहिँ हाम्रो नानी हुनुहुन्छ, आसको नानी। हाई गर्दै यता हाम्रो एकदम क्युट गर्ल छ हुन्छु है, हाई गरिदेऊ यताको। हाई, त्यहाँ दाई हुनुहुन्छ सँगसँगै। यहाँ चाहिँ पुरा थाइल्यान्डको पुरै बौद्धिस्टहरू चाहिँ आउनुभएको छ यहाँ चाहिँ, एकदम रमाइलो छ यहाँ। यतिखेर चाहिँ तपाईँहरूले यो देखिरहनु भएको चाहिँ यो शान्तिद्वीप हो, यो चाहिँ शान्तिद्वीप भनिन्छ। एकदम पिसफुल छ है गाइज एकदम। यहाँ आएपछि मनको एकदम शान्त, एकदम पुरै शान्ति हुन्छ गाइज। रमाइलो छ गाइज एकदम। यो देखिरहनु भएको चाहिँ यो शान्तिद्वीप हो गाइज। यो शान्तिद्वीप चाहिँ कहिले पनि निप्दैन है गाइज। यो चाहिँ पानी आए पनि केही भयो भने यो कस्तो एकदम अद्भुत छ है गाइज। यो शान्तिद्वीप चाहिँ कहिले ननिप्ने द्वीप हो गाइज, कहिले पनि यो निप्दैन गाइज, पानी पऱ्यो पनि। यो देखिरहनु भएको चाहिँ अगाडि देखिरहनु भएको चाहिँ यो ताल हो गाइज। यहाँ चाहिँ पानीहरू पुरै भरेर रहेछ गाइज। अहिले चाहिँ यहाँ बोटिङहरू राफ्टिङहरू नि गरिन्छ है गाइज। यहाँ चाहिँ सिधा माथि गयो भने चाहिँ हाम्रो विश्व शान्ति स्तूपमा ओल्ड पिस प्यागोडामा नि पुग्न सकिन्छ गाइज। यहाँ चाहिँ एकदम रमाइलो बनाइरहेछ यतिखेर गाइज। यहाँ चाहिँ यतिखेर यो देखिरहनु भएको चाहिँ यो भियतनामबाट आएको बौद्धिस्ट भिजिटरहरू हो गाइज। यहाँ चाहिँ यतिखेर चाहिँ भियतनामबाट बौद्धिस्ट धर्मावलम्बीहरू भिजिटरहरू चाहिँ यहाँ चाहिँ दर्शन गर्न आउनुभएको रहेछ गाइज। यो शान्तिद्वीपमा बुद्ध धर्मको इनर्जी नै फिल गर्न सकिन्छ guys. Breeze soft, sound of bells, everything feels divine guys. एकछिन हामी सबै यहाँ बसेर चाहिँ फोटो सेसनहरू पनि गऱ्यौँ गाइज। फोटोहरू खिच्ने कामहरू पनि भयो गाइज। यहाँ चाहिँ रमाइलो रहेछ गाइज, तपाईँहरू पनि आउनु होला। यो चाहिँ हाम्रो भुन्टुलासँग हो।
यतिखेर हामी चाहिँ यो विश्व शान्ति द्वीपलाई हेरेर चाहिँ अब मायादेवी टेम्पलतिर लाग्दैछौँ है गाइज, बुद्ध जन्मेको पोखरीतिर। यहाँ चाहिँ देखिरहनु भएको यो मङ्की पनि रहेछ गाइज, कति ठुलो मङ्की रहेछ, बान्दर रहेछ। रमाइलो ठाउँ छ, एकदम पिसफुल एरिया छ है गाइज। यो देखिरहनु भएको स्ट्याटस चाहिँ हाम्रो गौतम बुद्धको स्ट्याटस हो गाइज, मूर्ति। यो ठाउँमा पाइला टेक्ने बित्तिकै महसुस हुन्छ मनको सबै अशान्तिहरू हराएको एक अद्भुत शान्ति आत्माभित्र पस्दै गएको guys. Here every breeze carries a message of peace and every sound reminds us of Buddha's wisdom. यहाँ आएपछि चाहिँ मनको सबै नकारात्मक भावनाहरू चाहिँ हराए जस्तो लाग्छ गाइज। हावाको सुस्केर यात्रुहरूको अनुहारमा झल्किएको शान्ति र मुस्कान साँच्चीकै यो ठाउँलाई पृथ्वीको स्वर्ग जस्तो लाग्छ है गाइज। यहाँ चाहिँ तपाईँहरूले वर्ल्ड वाइडबाट चाहिँ टुरिस्टहरूलाई देख्न सक्नुहुनेछ guys.
I'm from Vietnam.
Vietnam. Oh my god, nice to meet you.
Me too.
Yes, and your YouTube channel?
Yes, I'm YouTube.
What? Yes, your channel name?
Can you spray me and I spray you?
Oh, okay.
Okay. Your phone can see. Yeah, that time I see, I follow you again.
I will comment. Yes. Okay, yes. Thank you.
Thank you.
Thank you so much. Thank you.
Thank you so much.
Yes. Fortunately, यो भियतनामबाट आएको फिमेल भ्लगरसँग चिनजान पनि भयो गाइज। हामी चाहिँ यहाँ एकछिन फोटोहरू खिच्ने गर्छौँ है गाइज। एकछिन फोटोहरू खिचेर फेरि मायादेवीतिर लाग्ने गर्छौँ guys. After photo session finally हामी चाहिँ फेरि मायादेवी टेम्पलतिर लाग्दैछौँ गाइज। यतिखेर रोडमा देख्न सक्नुहुनेछ कति रमाइलो गरिरहेका छन् गाइज। सबैको मनमा चाहिँ एकदम पिस, एकदम रमाइलो छ है guys. Everyone with peace in their heart guys. अब चाहिँ हामी यो टिकट काउन्टरमा नि आइसकेको अवस्था छ गाइज। पर पर्सन 100 रुपिस लाग्ने रहेछ र टिकट लिएर चाहिँ हामी भित्र लाग्यौँ है गाइज। फाइनल्ली हामी टिकट काटेर गेटभित्र प्रवेश गरिसक्यौँ र गेटभित्र प्रवेश गर्दै गर्दा मनमा एकदम शान्ति आउँदो रहेछ है गाइज। एकदम रमाइलो भाइब्स आएको छ guys. Wow, so peaceful environment, breeze soft, people from different countries around. सबैको मनमा शान्ति छ। Unity and peace is diversity guys. यो सेन्सले चाहिँ मन एकदम टच गर्छ है guys. And this is Mayadevi temple, जहाँ रानी मायादेवीले ईसापूर्व 563तिर यही ठाउँमा सालको रुखमुनि भगवान बुद्ध सिद्धार्थ गौतम बुद्धलाई चाहिँ जन्म दिनुभएको थियो। यो त्यही पवित्र स्थल हो गाइज। यो हो मायादेवी मन्दिर गाइज। मन्दिरभित्र प्रवेश गर्दै गर्दा चाहिँ प्राचीन इँटाका अवशेषहरू चाहिँ देख्न सकिन्छ। यिनी अवशेषहरू चाहिँ बुद्धको जन्मस्थानको साक्षी हुन् गाइज। यो ठाउँमा पाइला टेक्दै गर्दा चाहिँ हृदयमा एउटा असाधारण कम्पन भए जस्तो महसुस हुन्छ, जस्तो बुद्धको शान्त आत्मा अझै पनि यहाँ घुमिरहेको जस्तो लाग्छ है गाइज। यहाँ चाहिँ यतिखेर एकदम लामो लाइन देखिरहनु भएको छ गाइज। यो चाहिँ भियतनामदेखि बौद्धिस्ट धर्मावलम्बीहरू चाहिँ दर्शन गर्नको लागि चाहिँ आउनुभएको हो गाइज। यहाँ चाहिँ रमाइलो छ गाइज। यसरी अब हामी चाहिँ लाइन बाई लाइन हाम्रो गौतम बुद्ध जन्मिएको यो मायादेवी मन्दिरभित्र प्रवेश गर्न गइरहेको अवस्था छ गाइज। र अनफर्चुनेटली यहाँ चाहिँ यो भिडियो क्यामेराहरू चाहिँ गर्न नपाउँदो रहेछ। अब चाहिँ हामी यहीँ भिडियो अफ गरेर चाहिँ भित्र लाग्छौँ है गाइज। यहाँभित्र चाहिँ हाम्रो गौतम बुद्ध जन्मिएर चाहिँ 7 पाइला अगाडि बढेको पाइला पनि देख्न सक्नुहुन्छ गाइज। तर भित्र चाहिँ मोबाइल एलाउडेड नभएर, भिडियोहरू चाहिँ एलाउडेड नभएर चाहिँ त्यो चाहिँ देखाउन असमर्थ छौँ है गाइज।
यसरी अब चाहिँ हामी बाहिर आएर एकछिन पोखरीतिर हामीले टिकटक क्लिप्सहरू र फोटोहरू पनि लियौँ गाइज। सनलाइटको रिफ्लेक्सनमा टेम्पलको सेन्स एकदम सिनेमेटिक लाग्छ है गाइज। आइफोन 16 प्रो म्याक्सले चाहिँ पर्फेक्ट क्याप्चर गरेको छ। हामी चाहिँ यसरी चाहिँ हल्का मेमोरीको लागि चाहिँ टिकटक पनि बनाउँदैछौँ है guys. This moment remind me that peace is not a place, it's a feelings. Lumbini truly prove that guys. यसरी हामीले चाहिँ भित्र हल्का टिकटक र फोटोहरू क्लिक गरेर चाहिँ फेरि फर्किएको अवस्था छ गाइज शान्तिदीपतिर गाइज।
लासाबाट ल्याएको सुन निरमाया टोली लाख पर्छ रातिको, बिना स्वादको मायालाई यो निरमाया।
यसरी महादेवी टेम्पल दर्शनपछि चाहिँ पोखरी छेउमा हल्का टिकटकहरू बनाएर फोटो सेसनहरू गरेर होइन एकदम मेमोरिजहरू क्याप्चरहरू गरेर चाहिँ हामी फेरि फर्किँदैछौँ गाइज। कसैले क्यामेरा हातमा, कसैले पोजमा, फेरि शान्तिदीपतिर फर्केर हल्का फोटो सेसनहरू चाहिँ वाकहरू चाहिँ गर्दछौँ गाइज। अब बेलुका पनि पर्ने क्रम जारी रहेको छ गाइज। सूर्यास्तसँगै रङहरू पनि लुम्बिनीमा सुन्दर तरिकाले फैलिएको छ गाइज। यतिखेर चाहिँ साँझ परेको अवस्था छ गाइज। यहाँ चाहिँ यतिखेर शान्त एकदम साँझको चिसो हावा चाहिँ फिल गर्न सकिन्छ। भाइब्स आइरहेको छ गाइज। टाढा टाढादेखि चाहिँ टुरिस्टहरू चाहिँ घुम्नको लागि आएको अवस्था देख्न सक्नुहुन्छ गाइज। यसरी अब यहाँ एकछिन हामीले फोटो सेसन पनि, ग्रुप फोटो सेसन पनि गर्छौँ है गाइज। ल आजको यो हाम्रो घुमफिर चाहिँ महादेवी टेम्पलसम्म भयो र धेरै घुम्न पनि पाएन गाइज। र यतिखेर हामी यो विश्व शान्ति द्वीपमा छौँ, अरू ठाउँमा चाहिँ देखाउन पाएन गाइज, अलि यो समय थोरै भएको कारणले। हामी चाहिँ यतिखेर साँझ परेको कारणले चाहिँ अब घरतिर लाग्नुपर्ने अवस्था हुन्छ गाइज। जति रात पर्दै गयो, जति साँझ पर्दै गयो, तर यो शान्तिदीप चाहिँ कहिले पनि निभ्दैन है गाइज। एकदम बलिरहेको अवस्था छ गाइज। पानी पऱ्यो भने यो शान्तिदीप चाहिँ निभ्दैन भन्छ। यो चाहिँ शान्तिको यो दीप हो गाइज। यतिखेर चाहिँ बेलुकाको 6 बजिसकेको अवस्था छ गाइज। हामी चाहिँ घरतिर फर्किरहेको अवस्था छ है गाइज। अल राइट गाइज, अब चाहिँ बाइक स्टार्ट भइसक्यो, लाइट अन भइसक्यो। अब चाहिँ राइड ब्याक टु होम। इभिनिङको वेदर छ एकदम कुल छ गाइज।
ठुलो मुनलाइट हाइवेमा परिरहेछ गाइज एकदम। अब चाहिँ गाइज हामी चाहिँ सरासर घरतिर लाग्दैछौँ गाइज। रात परेको अवस्था छ गाइज, साँझ भएको अवस्था छ। अगाडि चाहिँ बुलेट बाइकमा चाहिँ सानो दाइ हुनुहुन्छ र NS 200मा चाहिँ ठुलो दाइ हुनुहुन्छ। हामी चाहिँ एकदम टायर्ड भइसकेका छौँ गाइज, अहिले भोक पनि लागेको अवस्था छ गाइज। दिनभरिको घुमफिरले चाहिँ हल्का थकाइ लागेको अवस्था छ गाइज। अब चाहिँ हामी कतैतिर रेस्टुरेन्टहरू भेटायो भने चाहिँ त्यहीँ बसेर खाजा खाने प्लान छ गाइज। यतिखेर चाहिँ बाटो बिराएर हैरान भएको अवस्था छ गाइज। अब गुगल म्यापको सहाराले कता एकदम अलिक बाटो बिराइरहेको अवस्था छ गाइज। हामी फेरि युटर्न लिएर जाँदैछौँ, तर राइड चाहिँ एकदम रमाइलो भएको छ है guys. After 30 minutes of ride यतिखेर चाहिँ हामी यो चौतारी भन्ने रेस्टुरेन्टमा चाहिँ खाजाघरमा चाहिँ आएका छौँ गाइज। यहाँ चाहिँ हामीले खाजा खान्छौँ। एकदम बेलुकाको समय छ, रातको समय, लाइटहरू लगाएर चाहिँ एकदम रमाइलो बनाएको रहेछ गाइज। यो चाहिँ चौतारी छारी हो, चौतारी रेस्टुरेन्ट हो गाइज। यहाँ चाहिँ हामी बसेर खाजा नास्ताहरू चाहिँ गरेर रेस्ट गरेर फेरि जान्छौँ है गाइज। गाइजहरू यतिखेर चाहिँ हामी सबैजना चौतारी भन्ने रेस्टुरेन्टमा चाहिँ छौँ है गाइज। सबैजना भित्र बसेर चाहिँ अब खाजाहरू चाहिँ अर्डर गऱ्यौँ गाइज। यहाँ चाहिँ हामीले सबै सुपर डिलिसियस आइटमहरू चाहिँ ट्राई गरेँ, चिकन मोमोहरू सबै ट्राई गरेको अवस्था छ गाइज। यतिखेर चाहिँ टाइम ल्याप्समा देखाएको छु हजुरहरूलाई। यो मोमेन्ट चाहिँ फ्यामिलीसँग सेयर गर्न पाएँ। That's what life is all about, memories like this stay forever guys. यसरी हामीले चाहिँ खाजा चाहिँ खाएर अब लाग्नुपर्ने अवस्था छ गाइज। यहाँ चाहिँ यो छारी रेस्टुरेन्टमा चाहिँ बस्ने व्यवस्था पनि रहेछ गाइज। एकदम रमाइलो झिलिमिली बनाएको छ गाइज। यसरी हामी चाहिँ खाजा खाएर अब फेरि लाग्नुपर्ने अवस्था छ है गाइज। बेलुकाको 7 बजिसकेको अवस्था थियो र हामी सबै बाइकहरू स्टार्ट गरेर फेरि घरतिर लाग्दैछौँ गाइज। लुम्बिनीको यो पिसफुल इनर्जीले आजको दिन एकदम स्पेसल बनायो गाइज।
So guys, यो थियो आजको family ride to Lumbini, the birth place of Buddha. Hope you all enjoy this vlogs. If you did, please don't forget to like, share, comment and subscribe to my channel. केही कमी कमजोरी भयो भने चाहिँ तल कमेन्टमा कमेन्ट गरिदिनु होला गाइज। यतिन्जेल मेरो यो सानो भ्लग हेरेर साथ दिनुभएकोमा तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। Hope you enjoy this video. Please don't forget to like, share, comment and subscribe to my channel for more beautiful travel and stories guys. Peace out, stay happy and spread love. Jai Nepal, Jai Lumbini. Thank you guys.